शेरबहादुर देउवासँगै वारपारको मुडमा कंग्रेसकै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा। नेपालमा टिकटकको प्रतिबन्ध हटाउन सरकारले के के कामहरू गरिरहेको छ यसबारेमा पुरै जानकारी। लाइसेन्सको साटो राष्ट्रिय परिचय पत्र देखाउन सकिने व्यवस्था गर्न समझदारी। संविधान संशोधन षड्यन्त्र होइन, सबैसँग सल्लाह गरेर गर्ने हो भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भने। उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन सकिन्छ भन्दै शेरबहादुर देउवाको धारणा। गट्ठागर घटनामा प्रहरीको प्रतिवेदन, ट्रक चालकले दुर्घटना भएको थाहै पाएनन्। मुकुल ढकाललाई साधारण सदस्यबाट समेत नरहने गरी निष्कासनको तयारी गरिँदै रवि लामिछानेले के भने यसबारेमा पुरै जानकारी। कंग्रेस एमाले बीचको गठबन्धन कसैको विरुद्धमा छैन भन्दै कंग्रेस सभापति शेरबहादुर देउवाको धारणा। अन्यलमा प्रधानमन्त्री केपी ओलीको थाइल्यान्ड भ्रमण, संविधान संशोधन गर्ने भए खुला बहस गरौं भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। काम गर्न एक वर्षमा 50,000 नेपाली गए युरोप। दिल्लीले परराष्ट्र मन्त्री आरजु राणा देउवाको भ्रमणलाई उच्च महत्व दिनुको कारण के हो र साथमा परराष्ट्र मन्त्री राणाले भारतमा के के विषय उठाइन् यसबारेमा पुरै जानकारी। विजय भण्डारीको पर्दाफास, अमेरिकामा कोटियम लगाउने भन्दै ठगेको पैसा महायज्ञको दानबाट फिर्ता गर्ने आश्वासन। फरार सांसद केसीले लुम्बिनीका मुख्यमन्त्रीलाई दिए विश्वासको मत। प्रहरी हेरेको हेरै। एमपक्स कोभिड भाइरसको नयाँ रूप होइन भन्दै WHO को प्रष्टीकरण। शेरबहादुर देउवा एक कार्यकाल बराबर पनि प्रधानमन्त्री हुन पाउनु भएको छैन भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलको धारणा। प्रचण्डमाथि प्रश्न गर्दा पार्टी छाड्नुपर्ने इतिहासमा हो, वर्तमानमा सम्भव छैन भन्दै माओवादीका नेता जनार्दन शर्माको भनाई। तीन दलबीचको सहमतिको सरकार बनाउन प्रचण्डजीले मान्नु भएन भन्दै शङ्कर पोखरेलले भने। प्रचण्ड समझदारीमा इमान्दार नहुँदा माधव नेपालको प्रधानमन्त्री बन्ने अवसर गुम्यो भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। पतिसँग बस्न आएकी जावलाखेल दुईलाई देवरसहित 3 जनाले गरेको बलात्कारको प्रयास, मुद्दा दर्ता गर्नै 5 दिन लाग्यो। गुडिरहेको बसभित्र खस्यो लेदो सहितको पहिरो। सांसद राजन दाहालमाथि आर्थिक अनियमितता र लेबीमा भ्रष्टाचारको आरोप। पार्टी इन्चार्ज बारेमा यस्तो सर्कुलर जारी। पहिरोका कारण राष्ट्रिय राजमार्गका विभिन्न खण्ड अवरुद्ध। एआइजीदेखि इन्सपेक्टरसम्म 90 जना एकैपटक बिदा हुने पक्का। जनार्दनको प्रस्तावमाथि प्रदेश बैठकमा पनि छलफल हुने। आलोचनात्मक मत कमजोर पार्ने प्रचण्डको प्रयास। काठको फड्केबाट चिप्लिएर उर्लिएको भेलमा खसेपछि सामाजिक सञ्जालमा भिडियो भाइरल। उक्त भिडियोमा खसेका व्यक्तिहरू के अहिले सकुशल उद्धार गरिएको छ त? यसबारेमा पुरै जानकारी। कृषि अनुदान लगेर काम नगर्ने सूची सार्वजनिक गर्दैछौँ भन्दै कृषि मन्त्री अधिकारीको भनाई। परराष्ट्र मन्त्रीको भारत भ्रमण अस्वस्थता बिर्सिँदै नयाँ चरणमा। भ्रष्टाचार निवारण ऐनको संशोधन विधेयकमाथि आजदेखि संसदीय समितिमा छलफल हुने। गगन थापाको प्रश्न, 165 क्षेत्रमै उम्मेद्वार उठाउने आत्मविश्वास किन नराख्ने? वडाध्यक्षदेखि मन्त्रीसम्मका काम प्रभावकारी बनाउन संयन्त्र बनाउँदै कंग्रेस। बाढी पहिरोको विपदमा परी मृत्यु हुनेको संख्या 193 पुग्यो। कालिदास बाबा भन्छन्, नेपाललाई हिन्दू राष्ट्र बनाउन अन्तिमसम्म लड्छु। कोशीमा भागबण्डा मिलाउन दुईवटा मन्त्रालय थप्ने तयारी। कक्षा 12 का करिब 40,000ले दिए पुनर्एकका लागि आवेदन। हिजबुल्लाहका सर्वोच्च सैन्य कमान्डरलाई सातौं तलामा पठाएर इजरायलले गरेको थियो हत्या। मेयरको नक्कली हस्ताक्षर गरेर चुनढुङ्गा उत्खनन गराउने व्यवसायी पक्राउ। विराटनगरको बाल सुधार गृहबाट पर्खाल नागेर दुई बालक फरार। योगी पाइलट बाबाको निधन। शेरबहादुर देउवालाई देखाएर शङ्कर पोखरेलले गरे बलियो पार्टीको वकालत। राजदूत सिफारिस समावेशी नभएको भन्दै संसदीय समितिमा उजुरी। बङ्गलादेशले श्रीलङ्कालाई हराएपछि नेपाल सेमिफाइनलमा। सिन्धुलीमा भिरबाट लडेर 22 वर्षीय महिलाको मृत्यु। लोपोन्मुख माछा कोशीमा भेटियो। कमला नदीमा पुल निर्माणको माग गर्दै मुख्यमन्त्री कार्यालय अगाडि इन्जिनियर र जनप्रतिनिधि सहित 10 जना अनसनमा। 4.5 महिनादेखि गण्डकीका दुई मन्त्रालय मन्त्रीविहीन। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा खाना खाने बित्तिकै सुत्ने गर्नुभएको छ, ख्याल गर्नुहोस्। खाना खाने बित्तिकै सुत्ने गर्नुभएको छ भने तपाईँमा के कस्ता समस्या देखिन सक्छन् यसबारेमा सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल भदौ 5 गते बुधबार, इस्वी सम्वत 2024 अगस्त 21 तारिक। आज भदौ कृष्ण द्वितीया रोपाई जात्रा रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। शेरबहादुर देउवासँग वारपारको मुडमा गगन थापा र विश्वप्रकाश शर्मा रहेको प्रसङ्गबाट।
महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको प्रस्तावले नेपाली कंग्रेसको आन्तरिक राजनीतिक तरंगित भएको छ। गगन थापाको चुनावी गठबन्धन गर्न नहुने र शर्माको प्रधानमन्त्री, मन्त्री तथा सांसद कति पटक हुने भन्ने सीमा तय गर्नुपर्ने बारेको प्रस्तावलाई पार्टी सभापति शेरबहादुर देउवासमूहले काउन्टर गर्न थालेपछि पार्टीको केन्द्रीय कार्य समितिको बैठक 11 दिन रोकिएको छ। साउन 28 गते बसेर स्थगित भएको कंग्रेस बैठक भदौ 7 गते बस्दैछ। बैठक सार्न पर्नुको पछाडि महामन्त्रीको प्रस्ताव तुहाउने पार्टी सभापति शेरबहादुर देउवा खेमाको रणनीति भएको बताइन्छ। त्यसो त साउन 25 गते बैठकमा परराष्ट्र मन्त्री समेत रहेकी केन्द्रीय सदस्य आरजु राणा नै शर्माको प्रस्तावको विपक्षमा उभिन्। पार्टीका तर्फबाट प्रधानमन्त्री बन्ने कुरा वा एक वा दुई पटक मात्र भनेर तोक्न नहुने भन्दै उनले अनुभवलाई आधार बताउनु पर्ने पनि तर्क सारेकी थिइन्। प्रधानमन्त्री कति पटक बन्न पाउने भन्ने विषयमा कुनै पनि प्रावधान पार्टीको विधानमा नै राख्नुपर्छ भन्ने मलाई लाग्दैन। यो त अनुभव, काम र उसको प्रभावकारितामा आधार हुने हो भन्दै बैठकमा राणाले भनेकी थिइन्। त्यसैगरी यही पृष्ठभूमिमा अहिले महामन्त्री शर्माको एकपटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक भन्दा पनि सांसद बन्न नपाउने भन्ने प्रावधान पार्टी विधानमै संहिताकृत गर्नुपर्ने प्रस्ताव बैठकले पारित गर्ला त भन्ने चासो कंग्रेसमा देखिन्छ। किनकि पार्टी संरचनामा शेरबहादुर देउवालाई तत्काल कमजोर बनाउन सम्भव भएको कतिपयको दावी छ। अर्का महामन्त्री गगन थापाको आगामी चुनावमा जनताले रूपमा भोट हाल्न पाउने अवस्था निर्माण गर्ने प्रस्तावमा पनि संस्थापन पक्षले काउन्टर गरिरहेको छ। देउवा समूहका नेताहरू विमलेन्द्र निधि, प्रवक्ता प्रकाश शरण महत, एनपी साउद, रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्की लगायतका नेताहरू भने दुवै महामन्त्रीको प्रस्तावको विपक्षमा उत्रिएका छन्। सभापति देउवा पक्ष दुवै महामन्त्रीलाई गलाएर आफू अनुकूल हुने गरी प्रस्ताव परिमार्जन गर्न चाहन्छ। उनीहरू नगलेकैले केन्द्रीय समिति लामो समयसम्म स्थगित गरिएको केही नेताहरूको बुझाइरहेको छ र कंग्रेसका दुवै महामन्त्रीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्न खोजेका छन्। अहिले शेरबहादुर देउवा धेरै पटक प्रधानमन्त्री बनिसकेका छन्। त्यसकारण पनि अहिले गगन र विश्वप्रकाश शर्माले बारम्बार त्यही पदमा प्रधानमन्त्री बन्न नदिन शेरबहादुर देउवालाई रोक्ने प्रयास गरेको कंग्रेसका नेताहरूले बताएका छन्। गगन थापा र विश्वप्रकाश शर्मा भने शेरबहादुर देउवालाई प्रधानमन्त्रीबाट हटाउन लागि परेका छन् भन्दै बताइएको छ र साथमा गगन थापा र विश्वप्रकाश शर्माले सार्वजनिक मञ्चमा समेत यसबारेमा विभिन्न ठाउँहरूमा धेरै पटक एकै व्यक्तिलाई प्रधानमन्त्री बन्न नहुने अभिव्यक्ति राख्दै आएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, सरकारले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध खोल्ने तयारी गरेको छ। चिनिया पक्षले पटक पटक टिकटक प्रतिबन्ध बारेमा प्रश्न गरिरहेपछि सरकार प्रतिबन्ध खोल्ने गृह कार्यमा लागेको हो। सरकारले टिकटक खोल्ने प्रति अहिले के के काम गरिरहेको छ त? केही समय अगाडि अर्थात् 8-10 महिना अगाडि नेपालमा टिकटक बन्द भएको थियो, टिकटक ब्यान भएको थियो। अब त्यसलाई अनब्यान गर्ने कोसिस सरकारले गरेको छ। अब सरकारले चाँडै नै टिकटक खुलाउने निर्णय गरेको छ। टिकटकका लागि केही नियमहरू बनाउने, गलत प्रचारबाजी गर्न नपाइने र साथमा टिकटकको नियमको परिधिभित्र रहेर टिकटक भिडियो बनाउनु पर्ने सरकारले तयारी थालेको छ। केही समय अगाडि टिकटक प्रतिबन्धले वाक तथा अभिव्यक्ति स्वतन्त्रतामाथि संवैधानिक अधिकार खोसिएको दावी गर्दै सर्वोच्च अदालतमा एक दर्जन मुद्दा समेत दायर भएका थिए। अहिले भने सरकारले अब टिकटक खोल्ने सम्पूर्ण तयारी गरेको छ। टिकटक नेपालमा कहिलेदेखि खुल्छ यसबारेमा मिति भने तय गरिएको छैन। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। सरकारका दुई विभागहरूबीच राष्ट्रिय परिचय पत्रलाई सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको रूपमा प्रयोग गर्ने व्यवस्था गर्न समझदारी भएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागबीच यसबारेमा समझदारी पत्रमा हस्ताक्षर भएको हो। स्रोतका अनुसार आगामी दशैंभन्दा अघि नै लाइसेन्सको साटो राष्ट्रिय परिचय पत्र देखाएमा हुने गरी प्रणाली तयार गरिनेछ। यसका लागि 30 साउनमा दुवै पक्षबीच पारस्परिक सहकार्यमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय नम्बरको प्रयोग गरी सवारी चालक अनुमति पत्रको विवरण हेर्न तथा रुजु गर्ने प्रणालीको विकास, परीक्षण तथा सञ्चालन गर्ने सहमति भएको छ। चालकले चालक अनुमति पत्रको सट्टा राष्ट्रिय परिचय पत्र देखाएमा वा पञ्जीकरण विभागले प्रणालीबाट उपलब्ध गराएको क्यूआर कोड देखाएमा चेक जाँच गर्ने अधिकारी ट्राफिकले सवारी चालक अनुमति पत्रको विवरण हेर्न तथा रुजु गर्ने प्रणालीबाट चेक जाँच गर्नुपर्नेछ। चालकले राष्ट्रिय परिचय पत्र नम्बर भनेमा पनि चेक जाँच गर्नुपर्ने समझदारीमा उल्लेख गरिएको छ। दुवै पक्षले समझदारी पत्र कार्यान्वयनको क्रममा आफ्नो प्रणाली तथा पूर्वाधारमा गर्नुपर्ने कामको खर्च आफै बेहोर्ने सहमति गरेका छन्। राष्ट्रिय परिचय पत्र र सवारी लाइसेन्स अनुमति पत्र लाइसेन्स आवश्यक संख्यामा छापेर दिन नसकेपछि सरकारले यसमा वैकल्पिक उपाय खोजी गरेको हो। अब राष्ट्रिय परिचय पत्र प्रिन्ट गर्दा पहिले बेलैमै लाइसेन्स नपाएका नागरिकहरूलाई दिने सरकारले तयारी गरेको छ। यातायात व्यवस्था विभागका अनुसार अहिले सबै प्रक्रिया पूरा गरेर छपाई हुन बाँकी लाइसेन्सको संख्या 21 लाख नागेको छ। प्रदेशहरूबाट दैनिक रूपमा ठूलो मात्रामा सर्वसाधारणले लाइसेन्स परीक्षा पास गर्नुका साथै पुरानो लाइसेन्स नवीकरण गरिरहेका छन्। चालकहरूले लाइसेन्स परीक्षा पास गरेपछि राजस्व तिर्दा पाएको रसिदलाई नै लाइसेन्सको सट्टामा प्रयोग गरिरहेका छन्। यातायात व्यवस्था विभागमा रहेको एउटा मास प्रिन्टरले बाँकी लाइसेन्स प्रिन्ट गर्न सम्भव छैन भने विभागसँग मागअनुसार लाइसेन्स छाप्न पुग्ने कार्ड पनि छैन। ठेक्का प्रक्रियामा भइरहेको अलमलले लाइसेन्स छाप्ने मेसिन र कार्डको आपूर्ति पनि हुन सकेको छैन। त्यसैले अब स्मार्ट लाइसेन्सको प्रक्रिया पूरा गरेकाहरूलाई प्राथमिकताका साथ राष्ट्रिय परिचय पत्र दिने र त्यसबाट लाइसेन्स छपाईको समस्या समाधान गर्ने तयारी गरिएको छ। दर्शक महानुभावहरू, अब तपाईँले लाइसेन्स पाउनु भएको छैन भने राष्ट्रिय परिचय पत्र मार्फत तपाईँले लाइसेन्स पाउनुहुनेछ। त्यसकारण राष्ट्रिय परिचय पत्र बनाउन अग्रसर रहनुहोला। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र आफूले संविधान संशोधन गरेर जाने विषयमा सहमति गरेको बताएका छन्। उनले गत असार 17 गते भएको 7 बुँदे सहमतिलाई लक्षित गर्दै सबैसँग सल्लाह र छलफल गरेर मात्रै संविधान संशोधन गरिने बताएका छन् र संविधान संशोधन भएरै छाड्छ। आज एक कार्यक्रममा बोल्दै सभापति देउवाले संविधान संशोधन गर्ने सहमति एमालेसँग भएको र यो लुकाउनु पर्ने विषय नरहेको बताएका छन्। सभापति देउवाले राष्ट्रिय सभा अध्यक्ष को बन्ने भन्ने जस्ता विषय पनि छलफल आवश्यक रहेको बताए। यदि सबैमा सहमति हुन्छ भनेदेखि उपराष्ट्रपति नै राष्ट्रिय सभा अध्यक्ष पनि हुने व्यवस्था हुन सक्दछ, जुन भारत लगायत अरू देशमा पनि अभ्यास छ भन्दै शेरबहादुर देउवाले भने। उनले कंग्रेस र एमाले बीचको सहमति कसैको विरुद्धमा नभएको पनि बताएका छन्। हामी कसैको विरुद्धमा लड्नका लागि आएका होइनौँ, हामी देश र जनताको लागि काम गर्न आएका हौँ। जसरी अहिले भ्रम पैदा गरिएको छ, कंग्रेस एमाले मिलेर भ्रष्टाचारीलाई लुकाउन खोजिएको भन्ने प्रसङ्ग बाहिर आएको छ, यसमा कुनै पनि सत्यता छैन भन्दै शेरबहादुर देउवाले बताएका छन् र साथमा संविधान संशोधन भएरै छाड्छ भन्दै शेरबहादुर देउवाले बताएका छन्। दर्शक महानुभावहरू, गत बिहिबार भक्तपुरको गट्ठाघरमा ट्रकको ठक्करबाट स्कुटर चालकको मृत्यु भएको दुर्घटनाबारेमा ट्रक चालकले थाहै नपाएको छानबिन समितिले निष्कर्ष निकालेको छ। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका बुलेटिनमा पनि जानकारी गराइसकेका छौँ। प्रहरीले उपत्यका प्रहरी कार्यालय प्रहरी परीक्षक प्रजित केसी नेतृत्वमा गठन गरेको समितिले बुझाएको प्रतिवेदनमा ट्रक चालकले आफूले स्कुटर नै नदेखेको बयान दिएको उल्लेख गरिएको छ। ना 6 ख 2173 नम्बरका ट्रक चालक सर्लाही मलङ्गवा नगरपालिका 2 का 32 वर्षीय सत्येन्द्र श्रेष्ठसँग समितिले सोधपुछ गरेको थियो। त्यस क्रममा आफूले स्कुटर नदेखेको र केही पछि मात्रै चक्काले केही वस्तु घिसारे जस्तो लागेपछि लुकिङ ग्लास हेर्दा दुर्घटना भएको थाहा पाएको बयान दिएका छन्। त्यसपछि ट्रक नै रोकेको उनले बयानमा खुलाएका छन्। दुर्घटना हुँदा ट्रकभन्दा पछाडि आइरहेको अर्को गाडीका चालकसँग पनि समितिले सोधपुछ गरेको उपत्यका प्रहरी कार्यालय प्रमुख एआइजी किरण बज्राचार्यले बताइन्। उनले पनि यस्तै बयान दिएको बताइएको छ। दर्शक महानुभावहरू, गट्ठाघरमा दुर्घटना भएपछि त्यहाँ तनावग्रस्त स्थिति बनेको थियो। प्रहरीलाई दोष लगाइएको थियो। ट्राफिक प्रहरीले त्यहाँ चेक गर्न खोज्दा उक्त दुर्घटना भएको बताइएको थियो। अहिले गट्ठाघर प्रहरी प्रतिवेदनमा भने त्यहाँ प्रहरीले चेक जाँच नगरेको र दुर्घटनामा प्रहरीको केही पनि हात नभएको बताइएको छ। र साथमा दर्शक महानुभावहरू, ट्रक चालकले भने दुर्घटना भएको थाहै पाएन भन्दै बयान दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति बैठकबाट पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी निष्कासनको तयारी गरिएको छ। आजदेखि पार्टी कार्यालय वनस्थलीमा सुरु हुने केन्द्रीय समिति बैठकमा ढकालको निष्कासन बारेमा छलफल गरेर आवश्यक निर्णय गर्न लागि हो। एक पदाधिकारीले आजको बैठकबाट ढकालको विषयमा निर्णय गर्नुपर्ने अवस्था रहेको बताएका छन्। समय रहे निर्णय गर्छौं, उहाँ साधारण सदस्य नरहने गरी कारवाही हुने सम्भावना बढी छ। पार्टी हित विपरीतको गतिविधि गरेको भन्दै उनलाई महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट हटाइएसँगै निरन्तर सभापति र रवि लामिछानेका विरुद्ध कडा अभिव्यक्ति दिँदै आएका छन्। उनीसँग पार्टीले दुई पटक स्पष्टीकरण समेत सोधिसकेको छ। असार तेस्रो साता बसेको पार्टीको केन्द्रीय समिति बैठकले ढकाललाई महामन्त्री, पार्टी प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट समेत पदमुक्त गर्दै साधारण सदस्य मात्रै कायम गरेको थियो। केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारवाही गर्नुपर्ने सिफारिसलाई ध्यानमा राखी उनलाई पदमुक्त गर्ने निर्णय बैठकले गरेको त्यति बेला कार्यवाहक प्रवक्ता मनिष झाले बताएका थिए। केन्द्रीय समितिको निर्णय चित्त नबुझी ढकालले 35 दिनभित्र पुनरावेदन गर्ने मौका पाउने बताए पनि उनले बीचमा पार्टीलाई चुनौती दिने गतिविधि गर्दै आइरहेका छन्। उनको गतिविधिले पार्टीलाई क्षति पुगिरहेकाले अब पार्टीको साधारण सदस्य समेत कायम गर्न सक्ने अवस्था नरहेको नेताहरूको भनाइरहेको छ। विशेष गरी मुकुल ढकाललाई साधारण सदस्यबाट समेत नरहने गरी निष्कासनको तयारी गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्याण्ड भ्रमणमा अन्यल देखिएको छ। भदौ 18 र 19 गते थाइल्याण्डमा छैठौं बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलनको आयोजना गर्ने तयारी थियो। प्रधानमन्त्री जाने भनिएको यो बैठक अन्यलमा देखिएको हो। थाइल्याण्डको प्रधानमन्त्री हेरफेर, बंगलादेशको आन्तरिक विवाद, म्यानमारमा आन्तरिक द्वन्द्व, श्रीलङ्कामा प्रधानमन्त्रीको चुनाव लगायतका विषय लिएर बिमस्टेक सम्मेलनमा असर पर्ने देखिएको छ। मुख्य आयोजक देश थाइल्याण्डमा 4 दिनअघि प्रधानमन्त्री परिवर्तन भएका छन्। थाइल्याण्डका प्रधानमन्त्री सुरेथा थाविसिनलाई त्यहाँको संवैधानिक अदालतले गत साउन 30 गते पदमुक्त गरेको थियो। विशेष गरी प्रधानमन्त्री ओलीको थाइल्यान्ड भ्रमणमा अन्यलता देखिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली राजनीतिमा निष्ठा, नैतिकता र स्वच्छताको अभाव भएको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले नेपालका राजनीतिक दलका नेतामा निष्ठा, नैतिकता र स्वच्छ आचरण जरुरी रहेको बताएका हुन्। तबसम्म हामी जनता र देशका निम्ति समर्पित भएर अघि बढ्न सक्दैनौँ। पूर्व प्रधानमन्त्री समेत रहेका माधव नेपालले भने हामी त्यो अनुरूप रूपान्तर हुँदैनौँ भने अरूलाई पनि रूपान्तरण गर भन्न हक राख्दैनौँ। उनले प्रदूषित राजनीतिलाई परिवर्तन गर्ने जिम्मेवारी नेता र दलहरूमा आएको पनि बताएका छन्। कंग्रेस र एमालेका दुईवटा ठूला नेताले मध्यरातमा हस्ताक्षर गरेर संविधान संशोधन सम्भव नभएको भन्दै माधव नेपालले कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीबीचको सहमतिले समस्या समाधान नहुने र नेताहरूले विरोध गर्नुपर्ने पनि बताएका छन्। उनले संविधानले के दिएको र के नदिएको भन्ने बारेमा छलफलको विषय बन्न सक्नेमा आफ्नो फरक मत नरहेको पनि बताएका छन्। तर मध्यरातमा गएर दुईवटा नेताहरूले कागजमा सही गरेर हुनेवाला अथवा हुन सक्नेवाला छैन, त्यो गर्नुपर्ने हो भने खुला बहस गरौँ भन्दै माधव नेपालले बताएका छन्। विशेष गरी संविधान संशोधन गर्ने भए खुला बहस गरौँ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बताए। दर्शक महानुभावहरू, परराष्ट्र मन्त्री आरजु राणा देउवालाई भारतमा उच्च महत्त्व दिएको छ। उनी भारत भ्रमणका लागि भारतमा गएकी थिइन्। भारतमा उनले के के विषयमा कुरा उठाइन्, नेपालका लागि के के विषयमा कुराकानी भयो त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। परराष्ट्र मन्त्री आरजु राणा देउवाले मोदीसँगको शिष्टाचार भेटमा नेपाल भ्रमणका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले पठाएको निमन्त्रणा पत्र हस्तान्तरण गरेकी थिइन्। समकक्षी जयशङ्करसँगको द्विपक्षीय भेटमा भने उनले नेपाल भारत सम्बन्धका विषय विविध उठाएकी थिइन् भने भ्रमणबारेमा दिल्ली स्थित नेपाली दूतावासले जारी गरेको विज्ञप्ति अनुसार व्यापार तथा पारवाहन, कनेक्टिभिटी, लगानी, हवाई रुट, बाढी नियन्त्रण, पञ्चेश्वर परियोजना, खेल, सीमा पूर्वाधार जस्ता विषय उठेका थिए। उहाँले भेटमा सीमा बाहेक अरू ससाना सबै विषय उठाउनु भएको थियो भन्दै बताइएको छ। लिपुलेक, कालापानी, सुस्ता लगायतका ठाउँमा भारतसँग नेपालको सीमा विवाद छ। यी विषयमा पछिल्लो समय छलफल नै हुन सकेको छैन। परराष्ट्र मन्त्री आरजु राणा देउवाले पनि यो विषयमा मौन बसिन्। सबै विवादलाई समग्रमा हल गर्ने गरी गठन गरिएको प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन बुझ्न पनि भारतले आनाकानी गरिरहेको छ। त्यस्तै नेपालले लामो समयदेखि नेपालगञ्ज, भैरवा, पोखरा र धनगढीका विमानस्थलका लागि हवाई रुटको विषय उठाउँदै आएको छ। सीमावर्ती यी विमानस्थलबाट उडान र अवतरण गर्दा भारतीय आकाश समेत छुने भएकाले त्यसमा भारतको अनुमति चाहिन्छ। भारतले यसमा पनि आनाकानी गर्दै आएको छ। यी समग्र विषयमा आगामी दिनमा हल खोज्नका लागि परराष्ट्र मन्त्री राणाको भ्रमणले विश्वासको वातावरण बनाएको केही नेताहरू बताउँछन्। सीमा विवादका बारेमा भने भारतमा जुनसुकै नेता गए पनि यो विषय उठाउने हिम्मत भने भएको छैन। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, विजय भण्डारीको पर्दाफास भएको छ। धार्मिक आवरणमा ठगी धन्दा गर्दै आएका विजय भण्डारीले अमेरिकामा समेत कोटियम लगाउने भन्दै ठगी गरिरहेको र पशुपति कोटियमबाट उठेको दानको पैसा समेत दुरुपयोग गरिरहेको खुलेको छ। साउन महिनाभर पशुपतिनाथ क्षेत्रमा चलेको विवादित कोटियमका मुख्य सङ्कल्पकर्ता भनिएका कथित बाल योगेश्वर श्री विजय कृष्णमूर्ति महाराज उर्फ विजय भण्डारीले भक्तजनहरूलाई दोहोरो ठगी गरिरहेको खुलेको छ। पहिलो, अमेरिकामा समेत कोटियम लगाउने झुटो आश्वासन दिएर नयाँ शिकार बनाउँदै ठगी गरिरहेका छन्। दोस्रो, पशुपति कोटिहोममा उठेको दान रकम आफूबाट पहिला पीडित भएका मध्ये केहीलाई फिर्ता दिने बताएका छन्। यसले गर्दा एक महिनासम्म पशुपतिमा चलेको कोटियमको उद्देश्यभन्दा फरक प्रयोजनमा भक्तजनको दान रकमको घोर दुरुपयोग भइरहेको देखिन्छ। यसले गर्दा कोटियम आयोजनाको उद्देश्यमाथि नै प्रश्न उठेको छ, जबकि उनले बालाश्रम बनाउने बहाना देखाएर महायज्ञ लगाएर भक्तजनलाई प्रभावित पारेका थिए। 10 वर्षअघि यस्तै ठगीका कारण जेल परेका भण्डारीले अहिले पनि सोही पुरानो ढाँचा दोहोऱ्याइरहेका छन्। अझ आश्चर्यजनक कुरा त के छ भने अदालतबाट दोषी ठहर भइसकेका भण्डारीले ठगीलाई निरन्तरता दिन प्रहरीबाट शारीरिक प्रमाणपत्र समेत बनाएका छन्। यो प्रकरणमा प्रहरी प्रशासनको संलग्नता बारेमा गम्भीर प्रश्न उठेको छ। यसबारेमा प्रहरीले समेत आन्तरिक छानबिन सुरु गरेको छ। तर सोही प्रमाणपत्र देखाएर उनले पहिल्यै ठगी गरेका व्यक्तिलाई अमेरिका लैजाने आश्वासन बाँडिरहेका छन्। कतिपयसँग फेरि पैसा उठाउन थालेका छन्। 10 वर्षअघि धार्मिक कार्यक्रमकै लागि अमेरिका जान भन्दै पैसा बुझाएका केहीले उनीसँग फिर्ता मागिरहेका छन्। तर विजय भण्डारीले पशुपति कोटियम सकेर अमेरिकामा कार्यक्रम गर्ने र जसरी पनि लैजाने आश्वासन बाँडिरहेको पीडितहरूले बताएका छन्।
दर्शक महानुभावहरू, लुम्बिनी प्रदेशसभामा एउटा अनौठो दृश्य देखिएको छ। नेपाल प्रहरीको फरार सूचीमा रहेका लुम्बिनी प्रदेशसभा सदस्य धनबहादुर केसी डिबीले मुख्यमन्त्री चेतनारायण आचार्यलाई विश्वासको मत दिएका छन्। फौजदारी मुद्दामा प्रहरीको फरार सूचीमा रहेका सांसद केसीले मंगलबार प्रदेशसभा बैठकमा उपस्थित भएर आचार्यले मागेको विश्वासको मतको पक्षमा मतदान गरेका हुन्। सरकारी कागजपत्र कृत्य गरेको अभियोगमा केसीलाई अदालतले 1 वर्ष कैद र 2000 जरिवाना दिने फैसला सुनाएको थियो। तर बहुदल परिवर्तन लगत्तै 2048मा भएको फैसला अहिलेसम्म कार्यान्वयन नभएपछि केसीले निर्वाचन मार्फत प्रदेशसभाको यात्रा पनि गर्न भ्याएका हुन्। केसी विरुद्ध मुद्दा भने उनकै श्रीमती राधा केसीले दायर गरेकी थिइन्। केसीले सम्बन्ध विच्छेदका लागि नक्कली कागजपत्र बनाएको भन्दै दायर गरेको मुद्दामा अदालतबाट दोषी ठहर गरेर सजाय तोकिएको थियो। अदालतको फैसला अनुसार केसी सजाय भुक्तानका लागि योग्य मानिस हुन्। उनलाई अदालतको फैसला अनुसार प्रहरीले फरार सूचीमा राखेको छ। तर उनी सांसद केसीले ढुक्कले प्रदेशसभामा छिरेर मुख्यमन्त्री आचार्यको पक्षमा मतदान गर्न प्रहरी भने रमित्य बन्यो, सुरक्षा समेत दिइरह्यो। अदालतमा दोषी ठहर केसी सांसदको उम्मेद्वार पनि बन्न अयोग्य हुनुपर्ने हो। तर उनी नेपाली कंग्रेसबाट टिकट लिएर रुकुम पूर्वको प्रदेश खदेखि लुम्बिनी प्रदेशसभा यात्रामा निस्किए। केसी संसदमा छिरेर बाहिरिँदा त्यहाँ तैनात प्रहरी त मौन थिए। उच्च प्रहरी अधिकारीहरूले पनि माथिको आदेश भन्दै उनलाई पक्राउका लागि तदारुकता देखाएनन्। केसीसहित पक्षमा उभिँदा लुम्बिनी प्रदेश एमालेबाट मुख्यमन्त्री बनेका चेतनारायण आचार्यले विश्वासको मत भने पाएका छन्। विशेष गरी फरार सांसद केसीले लुम्बिनीका मुख्यमन्त्रीलाई विश्वासको मत दिएका छन् भने प्रहरी भने हेरेको हेरै भएको छ। मंकीपक्स अर्थात् एमपक्स भाइरस र यसको नियन्त्रण बारेमा पूर्व जानकारी रहेको जोड दिँदै यसको प्रकोप अर्को कोभिड-19 भेरिएन्ट नभएको विश्व स्वास्थ्य संगठनले बताएको छ। एमपक्स क्लेड 1b भेरिएन्टको थप अनुसन्धान आवश्यक रहेको बताउँदै संयुक्त राष्ट्रसङ्घले यसलाई अन्तर्राष्ट्रिय चिन्ताको सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको छ। एमपक्स प्रकोपलाई नियन्त्रण गर्न सकिन्छ, डब्ल्युएचओका युरोपेली निर्देशक हान्स क्लुगेले भने। सन् 2022 जुलाईमा डब्ल्युएचओले एमपक्सको कम गम्भीर भेरिएन्ट क्लेड 2b पनि अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकाल घोषणा गरेको थियो। एमपक्स कोभिड भाइरसको नयाँ रूप होइन, क्लुगेले भने। हामीलाई एमपक्स कसरी नियन्त्रण गर्ने भन्ने थाहा छ र युरोपेली क्षेत्रमा यसको संक्रमणलाई पूर्ण रूपमा उन्मूलन गर्न आवश्यक अनुसन्धान भइरहेको छ, उनले जेनेभामा भिडियो लिङ्क मार्फत बताएका छन्। के डब्ल्युएचओको युरोपेली क्षेत्रमा लकडाउन गर्न जाँदैन, यो कोभिड-19 को नयाँ रूप हो भन्ने प्रश्नको जवाब स्पष्ट छ होइन भन्दै उनले भनेका छन्। विशेष गरी एमपक्स कोभिड भाइरसको नयाँ स्वरूप होइन भन्दै डब्ल्युएचओले बताएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालमा राजनीतिक दलले आफ्नो नीति र कार्यक्रमका आधारमा मुलुकको नेतृत्व गर्ने परिस्थिति अझै नबनेको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले कंग्रेस सभापति शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री हुँदा पनि एक कार्यकाल बराबर सरकारको नेतृत्व गर्न नपाएको टिप्पणी गरेका छन्। कतिपयलाई के लाग्छ भने आदरणीय शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री हुनुभयो, अब छैटौं पटक प्रधानमन्त्री हुने तयारीमा हुनुहुन्छ भन्दा कति पटक भएको भन्ने प्रश्न खडा हुन्छ। 5 पटक हुनुभयो तर एक कार्यकाल बराबरको नेतृत्व गर्नुभएको छैन। नेपालको राजनीतिको विडम्बना त यही हो नि भन्दै उनले भनेका छन्। शेरबहादुर देउबा हेर्दा 5 पटक भए पनि काम भने एक कार्यकाल 5 वर्ष बराबर पनि सरकारको नेतृत्व गर्न नसकेको पोखरेलको भनाइ छ। कुनै राजनीतिक दल र नेताले आफ्नो नीति अनुसार देश चलाउन कम्तीमा एक कार्यकाल पाउनुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, माओवादी केन्द्रको स्थायी समितिमा उपमहासचिव जनार्दन शर्माले अध्यक्ष प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्न 3 विकल्प दिएपछि तरङ्ग आएको थियो। तर बैठक समापन गर्दा प्रचण्डले नेतृत्व हस्तान्तरण बारेमा बोलेनन्, बरु अरू जनार्दन शर्माले पार्टी फुटाउँदैनन् भन्ने निष्कर्ष सुनाए। शर्माले भने आफूले कहिले पनि पार्टी फुटाउन नलागेको यो निष्कर्ष नै गलत भएको बताउँछन्। पोखरामा गएर पार्टी फुट्दैछ भनेर म त बोलेको होइन, दलको बैठकमा गएर 16 जनाले मेरो विरुद्ध सही गर्दैछन् भन्ने म त बोलेको होइन, बोलेको त उहाँ थियो। शर्माले भने उहाँ क्लियर हुनुभयो होला, राम्रो कुरा त्यही हो, तर आफूले उठाएको विषयमा पार्टीमा छलफल हुने उनले बताए। साथै नेतृत्वमाथि प्रश्न गरेका कारण पार्टी छाड्नुपर्ने विगत अब दोहोरिन सम्भव नभएको उनले बताएका छन्। शर्माले भने यो पार्टीमा मेरो आफ्नो योगदान छ, म जस्ता हजारौंको छ, यो पार्टीमा कसैले टिक्न नदिएर नटिक्नु पर्ने केही जरुरी छैन भन्दै उनले बताएका छन्। प्रचण्डमाथि प्रश्न गर्दा पार्टी छाड्नुपर्ने इतिहासमा हो, अहिले वर्तमानमा त्यो सम्भव नै छैन भन्दै जनार्दन शर्माले बताए। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले कंग्रेसले सहमति गरेपछि इमान्दारीपूर्वक पालना गर्ने बताएका छन्। पार्टीका प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै गर्दा प्रचण्डले इमान्दारिताका साथ समझदारी कार्यान्वयन नगरेपछि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री बन्ने अवसर गुमाएको बताएका छन्। उनले भने प्रचण्ड पछिको प्रधानमन्त्री माधव नेपाल र त्यसपछि पार्टी सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने सहमति भएको थियो। माओवादी र समाजवादीसँग सहकार्य गरेर 84 सालमा सँगै जाने भनिसकेपछि कंग्रेसलाई आगामी निर्वाचनसम्म एक्लै प्रधानमन्त्री बन भनेर पटक पटक आएको प्रस्ताव स्वीकार गरेनौँ, तर हामी समझदारीमा बाँधिएका थियौँ। एकपटक समझदारी गरेपछि हामी इमान्दार भयौँ। हामीले इमान्दारिता राख्यौँ। हाम्रो इमान्दारितालाई कमजोर नठान्नु। उनले एमाले र माओवादी सँगै रहन नसक्ने कुरा पटक पटक प्रमाणित भइसकेकाले कङ्ग्रेस एमाले मिल्नुको विकल्प नभएको बताएका छन्। दर्शक महानुभावहरू, राजधानीमा एउटा ठूलो घटना घटेको थियो। यो घटना विकट गाउँको होइन, राजधानी सहरको हो, जहाँ एक महिलालाई आफू विरुद्ध भएको बलात्कार प्रयासको घटना दर्ता गर्न 5 दिन लाग्यो। अरू धेरै निकायमा धाउनु पर्यो। बल्ल बल्ल उजुरी दर्ता भए पनि अहिलेसम्म आरोपीहरूलाई प्रहरीले पक्राउ गरेको छैन। 30 वर्षीय जावलाखेल 2 परिवर्तित नाम आफ्ना पतिसँगै बस्न भनेर असार 30 गते ललितपुर कुपन्डोल स्थित घुसिङगलमा आइपुगेकी थिइन्। उनका श्रीमान डाक्टर हुन्। जावलाखेल 2 आफैले पनि PhD गरेकी छन्। पतिसँगै बस्ने र आफूले पनि केही काम गर्ने मनसायका साथ काठमाडौँ आइपुगेकी जावलाखेल 2 आएको पर्सिपल्टदेखि मुद्दा लिएर प्रहरी कहाँ धाउनु पर्यो। असार 31 गते जावलाखेल 2 कोठामा बसिरहेकी थिइन्। उनका श्रीमान भने कोठामा थिएनन्। उनका देवर पनि सँगै बस्दै आएका थिए। एक्लै थिएँ, म बेडमै निदाएछु। त्यति बेलामा मेरो पेटमा कसैले हात राखेको थाहा पाएर झस्किएँ। म झटपट उठ्न लाग्दा देवरको साथी सचिनले कहिले आउनुभयो भनेको थियो। त्यसपछि मेरो देवर र सचिन दुवैले मलाई ओछ्यानमा लडाए, मेरो ज्यानमा हात हाले, कपडा बाहिरबाटै स्तन, पेट लगायतका संवेदनशील अङ्गमा हात हाले। मैले प्रतिकार गरेँ, तर उनीहरू दुवैको अघि मलाई गाह्रो परिरहेको थियो। म चिच्याएँ। त्यही बेला देवरका अर्का साथी विपुल आइपुगे, तर उनले पनि दुवैजनासँग मिलेर मलाई जबरजस्ती गर्न थाले। म कसै गरी फुत्केर एउटा सामान भेटेर उनीहरूलाई त्यसैले हानेर चिच्याएँ। उनले भनिन्, प्रतिकार गरेपछि देवर र उनका साथीहरूले आफूमाथि कुटपिट गरेको उनको भनाइ छ। आफूलाई बचाउन पटक पटक चिच्याइरहँदा छिमेकीहरूले थाहा पाएपछि जोगिन सकेको जावलाखेल दुईले बताइन्। तर प्रतिकार गर्दा र उनीहरूले जबरजस्ती गर्ने क्रममा आफ्ना शरीरका गोप्य अङ्गसहित अन्य भागमा चोट लागेको उनको भनाइ छ। छिमेकी आउन थालेपछि देवरसहित तिनैजना भागेको जावलाखेल दुईले बताएकी छन्। उनका अनुसार घटनास्थलमा छिमेकी र उनका श्रीमान जम्मा भएसँगै उनी तत्काल नजिकै प्रहरी कार्यालय सानेपामा पुगेकी थिइन्। श्रीमानले घरायसी कुरा हो, हामी घरमै मिलाउँछौँ भनेर प्रहरीलाई बताएपछि त्यहाँका प्रहरीले मान्नुभयो। उनले भनिन्, त्यो दिन आफूमाथि के के भएको भनेर भन्न सक्ने अवस्थामा थिइनँ र त्यसै फर्किएँ। श्रीमानले उनलाई पटक पटक घरायसी कुरा भएकाले पारिवारिक माहौलमै मिलाउन दबाब दिए, तर उनले आफूमाथि बलात्कारको प्रयास भएकाले कानुनी कारवाहीमा जाने निदो गरिन्। घटनाको भोलिपल्ट साउन 1 गते ललितपुर जिल्ला प्रहरी परिसर जावलाखेलमा उजुरी दिन पुगिन्। उनलाई सानेपामा आफ्नो घटनाक्रम बताउन जाँदा कसैले जिल्ला प्रहरी परिसर जावलाखेलमा जानुपर्छ भनेको सुनेकी थिइन्। घटनाको रात छिमेकीहरूले नै उनलाई यस्ता घटनामा जावलाखेल जानुपर्ने बताएका थिए। छिमेकीहरूले बताएअनुसार नै उनी साउन 1 गते जिल्ला प्रहरी परिसर जावलाखेल पुगिन्। उनी 8 बजे नै कार्यालय अगाडि थिइन्। त्यति बेला कार्यालयमा फाटाफुट्ट मात्र मानिसहरू आएको उनी बताउँछिन्। 2 घण्टा कार्यालय अगाडि रुँदै बसे। उनले भनिन्, 10:30 भएपछि गेटमा प्रवेश गरेर भित्र पसे। उनका अनुसार प्रवेश गर्ने बेलामा आफूमाथि घटना भएको बारेमा अथवा घटनाबारेमा विस्तृत बताइन्। त्यहाँका प्रहरीले उनलाई महिला सेलको कक्षमा पुर्याइदिए। उनले महिला सेलमा आफ्ना कुरा राख्न 1.5-2 घण्टा कुर्नु पर्यो। उनले बताएअनुसार उनलाई महिला प्रहरीको नाम नै थाहा छैन, तर 2 घण्टापछि ती महिला प्रहरीलाई आफूमाथि भएको सारा घटना सुनाइन्। प्रहरीले घटना सुनेपछि चोटको फोटो पनि खिचेकी थिइन्। लगभग 1 घण्टा कुराकानी भएपछि एसएसपी शेखर खनाल वा अन्य प्रहरीसँग कुराकानी गर्नुपर्ने भनेर पर्खाउनु भयो। उनले भनिन्, मिटिङमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, एकछिन अझै पर्खिनु पर्यो भन्दा भन्दै पहिलो दिन नै त्यसै बित्यो। उनी बिहान 8 बजे प्रहरी परिसरको कार्यालय पुगेकी थिइन्। साँझ 8 बजे श्रीमानकै डेरामा पुगिन्। श्रीमानले फोन नउठाएको र कोठामा नभएकाले त्यहाँ एक्लै बस्न डराएर भाइको डेरा पुगेको उनले बताइन्। उनको भाइ शङ्खमूल स्थित डेरामा बस्थे। भाइलाई जानकारी गराएर उनी त्यहीँ गइन्। उनी दोस्रो दिन पनि महिला सेलमा आएर दिनभर बसेर फर्किन्। तेस्रो दिन पनि त्यस्तै भयो। तपाईँको श्रीमानले घरायसी झगडामा कुटपिट मात्र भएको छ भन्नुभएको छ, तपाईँको कुरा बाजियो भनेर आलटाल गर्यो। उनले भनिन्, प्रहरीले पीडितको भन्दा पनि श्रीमानको कुरा सुन्नुभयो। मेरो श्रीमानले त्यहाँ प्रहरीलाई घरायसी झगडा भनेर फोन गरेका रहेछन्। उनले थपिन्, त्यसैले प्रहरीले व्यवस्था गरेको भन्ने लाग्यो। पीडितको कुरा पनि सुनिदिनु पर्यो भनेर त्यहाँ कर्मचारीलाई आग्रह गरे। तेस्रो दिन पनि कसैले वास्ता नगरेपछि चौथो दिन साथीहरू र अभियन्ताहरू लिएर गएको थिइन्। त्यो दिन पनि प्रहरीले चासो नदेखाएको उनको आरोप छ। चौथो दिन भने शरीरमा चोटपटक लागेकाले आफन्तहरूले मेडिकल चेकअप गर्न सल्लाह दिए। उनले बताएअनुसार यौनाङ्गमा औँला हालेकाले चोट लागेको थियो। त्यसैले पनि उनी आफन्तको सल्लाह मानेर पाटन अस्पतालमा गएर स्वास्थ्य परीक्षण गर्न तयार भइन्। पाटन अस्पतालमा आफ्नो पीडा सुनाएपछि ओसीएनसीले निशुल्क स्वास्थ्य परीक्षण गरिदिएको उनले बताइन्। स्वास्थ्य परीक्षण गरेर आफन्तहरूको साथमा सिडिओ कार्यालय र सरकारी वकिलसम्म पुगिन्। सिडिओ कार्यालयमा पनि त्यहाँका कर्मचारीले उनका कुरा सुने तर कुनै सहयोग गरेनन्। सरकारी वकिल कार्यालयबाट भने उनलाई केन्द्रीय प्रहरी कार्यालयको कर्मचारीको नम्बर दिए। त्यहाँ पनि उनले आफ्नो पीडा सुनाइन्।
सरकारी कार्यालयले पनि प्रहरीमा खबर गरिदिने भनेर त्यहाँबाट फर्काइदिएको उनी बताउँछिन्। पाँचौं दिन शनिबार भए पनि प्रहरी कार्यालय आएको थिएँ, आएर त्यसै फर्किएँ। उनले भनिन्, छैटौँ दिन भने मेरो जाहेरी दर्ता भयो। उनले थपिन्, त्यो दिन एसएसपी सरसँग पनि कुराकानी भयो। उहाँले पनि श्रीमानले घरायसी झगडा परेको हो भनेर यहाँ रिपोर्ट गरेको कुरा मलाई सुनाउनु भयो, तर मेरो कुरा पनि सुन्नुभयो। उनको जाहेरी दर्ता भएसँगै प्रहरीले पाटन अस्पतालमा मेडिकलको लागि पठायो। यसरी उनका अनुसार जावलाखेल 2लाई बलात्कारको प्रयास भएको भनेर उजुरी लिन प्रहरीलाई 5 दिन समय लाग्यो। श्रीमानले घरायसी समस्या आफैले मिलाउने भनेर प्रहरीलाई बताएको र प्रहरीले उहाँको कुरा पत्याएकाले समय लागेको हो। उनले भनिन्, ढिलै भए पनि कानुनी कारवाही अघि बढेको भनेर म ढुक्क भएकी थिएँ, तर प्रहरीले मलाई बलात्कार गर्न खोज्नेलाई अहिलेसम्म पक्राउ गरेको छैन। उनले जबरजस्ती करणी उद्योग कसुरमा 3 जनालाई कानुनी कारवाहीको माग गर्दै जाहेरी दिएकी छन्। उनले देवरसँगै रौतहट विश्रामपुर नगरपालिका 4 स्थायी घर भई हाल ललितपुर महानगरपालिका 2 बस्ने 35 वर्षीय सचिन यादव, परोहा नगरपालिका 4 घर भई ललितपुर महानगरपालिका वडा नम्बर 2 बस्ने 23 वर्षीय विपुल यादवलाई कानुनी कारवाही गर्न माग गरेका छन्। उनीहरूले जबरजस्ती गर्ने नियतले नै त्यस्तो कार्य गरेका थिए, त्यसैले पनि कानुनी कारवाही हुनुपर्छ। उनले भनिन्, यस्तो केसमा माफी दिने भन्ने हुँदैन। मौलिक अपराध संहिता 2074 अनुसार 18 वर्ष वा 18 वर्षभन्दा बढी उमेरकी महिलालाई जबरजस्ती करणी गरेको भए 7 वर्षदेखि 10 वर्षसम्म सजायको व्यवस्था गरिएको छ। बलात्कारको प्रयास मात्रै गरेकोमा त्यसको आधा सजाय हुने व्यवस्था छ। जसअनुसार उक्त सजाय अवधि 3.5 वर्षदेखि 5 वर्षसम्म हुन आउँछ। सोही कानुनी प्रावधान अनुसार कारवाही हुनुपर्ने उनको माग छ। तर अहिलेसम्म आरोपित व्यक्तिहरू भने पक्राउ परेका छैनन्। यसबारेमा हामीले जिल्ला प्रहरी परिसरलाई ललितपुरलाई पनि सोधेका थियौँ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता एसपी नरेश राज सुवेदीका अनुसार उनी जाहेरी दिन आएपछि प्रक्रिया पूरा गरेर दर्ता गरिएको हो। अहिले यसबारेमा थप अनुसन्धान भइरहेको छ। अहिले जबरजस्ती गर्ने व्यक्तिहरू भने पक्राउ परेका छैनन्। अहिले आफ्नै घरका व्यक्तिहरूसँग समेत महिलाले डराउनु परेको छ। यसबारेमा हामी सबै सतर्क रहन र साथमा यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय दिन जरुरी छ र साथमा सानैदेखि बच्चाहरूको पालन पोषण राम्ररी गर्न पनि आवश्यक देखिन्छ। विशेष गरी केटा मान्छेलाई धेरै फ्रिडम दिइन्छ, जे काम गर्छस् गर भनिन्छ। यसबारेमा अभिभावकले पनि सोच्नुपर्ने हुन्छ। आफ्नो बच्चाले के गरिरहेको छ, कहाँ गइरहेको छ, कस्ता व्यक्तिहरूसँग हिँडिरहेको छ, पढाइमा के कस्तो छ, दिनभरि के गर्छ, यी सबै विषयमा ध्यान दिन आवश्यक छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय सहमतिको सरकार गठन गर्नका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नमानेको दावी गरेका छन्। आज एक कार्यक्रममा बोल्दै देउवासँगको सहमतिपछि अध्यक्ष ओलीले प्रचण्डसँगको भेटमा तीन दलबीचको सहकार्यको प्रस्ताव राख्दा प्रचण्डले नमानेको बताए। उनले भने, हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउवाबीच सहमति भएपछि हामीले त्यसलाई तत्काल बाहिर नल्याउने समझदारी गर्यौं। प्रचण्डजीलाई पनि साथमा लिएर राष्ट्रिय सहमतिको सरकार गठन गर्ने उद्देश्य थियो। अर्को दिन बिहानै केपी ओली प्रचण्डलाई भेट्न बालुवाटार जानुभएको थियो, तर सहकार्य सम्भव भएन। त्यसपछि जे जति सहमति भयो त्यसलाई संसदमा प्रस्तुत गर्ने स्थिति बन्यो। उनले ओलीको प्रस्ताव प्रचण्डले मानेको भए तीन दलबीचको सहमतिको सरकार बन्ने स्थिति हुने बताए। उनले भने, प्रचण्डजी तयार भएको भए दुई पार्टीको सहमति तीन पार्टीबीचको सहमतिका रूपमा बदलिन्थ्यो, अहिले राष्ट्रिय सहमतिको सरकार बन्थ्यो भन्दै उनले बताए। गुल्मीमा गुडिरहेको बसभित्र लेदोसहितको पहिरो खसेको छ। गुल्मीको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 रातामाटामा गुडिरहेको बसभित्र लेदोसहितको पहिरो खसेको हो। रातामाटा स्थित मदन भण्डारी राजमार्गमा गुडिरहेको यात्रुवाहक बसभित्र लेदोसहितको पहिरो पसेर बस आंशिक रूपमा पुरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले तमघास बुटवल सडकमा गुडिरहेको लु 1 ख 5920 नम्बरको बसमा लेदो पसेर क्षति पुर्याएको जानकारी दिएका छन्। लेदो सहितको पहिरो परेपछि बसभित्र रहेका सबै यात्रु सकुशल बाहिर निस्किएका थिए। प्रहरीका अनुसार बस भने आंशिक रूपमा पुरिएको छ। मदन भण्डारी राजमार्गको रिडीदेखि भेडुवासम्मको 25 किलोमिटर सडकमा स्तर उन्नतिको काम भइरहेको छ। नेकपा माओवादी केन्द्रका सांसद तथा सिन्धुलीका तत्कालीन जिल्ला इन्चार्ज लेखनाथ दाहाल राजनमाथि आर्थिक अनियमितताको आरोप लागेको छ। सिन्धुली जिल्ला पार्टी कार्यालयको भवन निर्माण गर्दाको आर्थिक अनियमितता गरेको आरोप लागेको हो भने जिल्ला समन्वय समिति सिन्धुलीको जिल्ला इन्चार्जमा बुद्धिमान माझीको अध्यक्षतामा बसेको बैठकले हालसम्म पनि भवन निर्माणको आय व्यय विवरण नबुझाएकाले पार्टी कमिटिमा परिपत्र गरिएको हो। इन्चार्ज माझीले पठाएको परिपत्रमा भनिएको छ, जिल्ला पार्टी कार्यालयको भवन निर्माणको आय व्यय प्रस्तुत गर्न यसअघिको जिल्ला समन्वयको निर्णय अनुसार तत्कालीन जिल्ला इन्चार्ज केन्द्रीय सदस्य लेखनाथ दाहाललाई बारम्बार अनुरोध र ताकेता गरिएको थियो। भवन निर्माण कार्यक्रमको क्रममा पनि खाता सञ्चालक गणेश रत्नलाई कार्यालयमा बोलाएर आयव्यय प्रस्तुत गर्न आग्रह गरियो, सुनुवाई भएन। गणेश रत्नको भनाइको आधारमा भवन निर्माणबाट बाँकी रकम करिब 40-45 लाख जनसेवा फाउन्डेसनको नाममा जम्मा गरिएको बुझिएको छ। हालसम्म भवन निर्माणको आयव्यय पार्टीलाई अथवा पार्टी कमिटीलाई प्राप्त भएको छैन। जनसेवा फाउन्डेसनकी अध्यक्ष दिपा बोहरा दाहाल राजन दाहालकी श्रीमती हुन्। दिपा सुनकोशी गाउँपालिकाकी अध्यक्ष समेत हुन्। कमला नगरपालिका 6 स्थित 2मा 70 लाख हाराहारीमा 12 धुर जग्गा किनेर भवन बनाइएको छ। स्थानीय व्यापारीले रड, सिमेन्ट, गिट्टी, बालुवा सहयोग गरेको उक्त भवनमा ज्यामीको ज्याला लागि सङ्कलित रकम र भए गरेको खर्चको हिसाब सार्वजनिक गर्न गत वर्ष पनि आवाज उठेको थियो। पार्टी अध्यक्ष प्रचण्डले उद्घाटन गरेको उक्त भवन निर्माणमा 2 करोड बढी खर्च लागेको अनुमान छ। 4 तले उक्त भवनमा 14वटा कोठा, एउटा हल र एक किचन छ। भवन बनाइसकेको 2 वर्ष बित्न लाग्दा समेत आम्दानी खर्च विवरण सार्वजनिक गर्न आलटाल गरेपछि नेता कार्यकर्ताहरूले दाहालको आलोचना गरेका छन्। दाहालमाथि पार्टी इन्चार्ज नहुँदा पनि सिन्धुलीमा आफूखुसी समानान्तर कमिटी चलाएको आरोप रहेको छ र उनीमाथि भ्रष्टाचारको आरोप लागेको छ। विशेष गरी सांसद राजन दाहालमाथि आर्थिक अनियमितता र लेबीमा भ्रष्टाचारको आरोप लागेको छ। पार्टी इन्चार्जले यसबारेमा सर्कुलर जारी गरेको छ। राष्ट्रिय राजमार्गका विभिन्न स्थानमा पहिरो जाँदा सवारी साधन आवाजातमा समस्या उत्पन्न भएको छ। सडक विभागले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार मुलुकभर पहिरोका कारण राष्ट्रिय राजमार्गका 7वटा खण्ड अवरुद्ध भएका छन् भने 244 सडक खण्ड एकतर्फी रूपमा मात्रै सञ्चालनमा छन्। मदन भण्डारी राजमार्गको प्युठान स्थित NH 09 सडक खण्ड पूर्ण रूपमा अवरुद्ध बनेको छ। प्युठान स्थित गर्जनी भालुवाङ लिवाङ रोल्पा माडीचौर दाराबोट खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। मोरङको चतारा मूलघाट माझीटार अमापु डाँडा गणेश चोक राजमार्ग स्थित चतरा पुलदेखि बराह क्षेत्र जाने सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध हुँदा सवारी साधन आवाजातमा समस्या परेको छ। यसैगरी सुर्खेत तल्लो ढुङ्गेश्वर सतसब्बा दुल्लु पिपलकोट खुलालु मनमा नगमा जुम्ला राजमार्गको कालीकोट स्थित गाल्जे सडक पनि पूर्ण रूपमा नै अवरुद्ध भएको छ। पुष्पलाल मध्यपहाडी लोकमार्गको 5 थर स्थित यलम्बर सडक खण्ड पूर्ण अवरुद्ध भएको छ। यसैगरी तानसेन रेडी कोरला राजमार्गको गुल्मी स्थित अच्चेश्वर गुफा नजिकको सडक खण्ड र राप्ती राजमार्गको सल्यान स्थित चोर खोला सडक खण्ड समेत पूर्ण रूपमा अवरुद्ध भएको सडक विभागको तथ्याङ्क रहेको छ। भूवर्गविद डाक्टर सुबोध ढकालले वर्षाका कारण माटो गलिसकेकाले समेत पहिरोको जोखिम बढी हुने भएकाले सतर्कता अपनाउनु पर्नेमा जोड दिएका छन्। विशेष गरी पहिरोका कारण राष्ट्रिय राजमार्गका विभिन्न सडक खण्ड अवरुद्ध भएका छन्। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजीदेखि प्रहरी निरीक्षक इन्सपेक्टरसम्म 90 जना यही भदौमा बिदा हुने भएका छन्। प्रहरीमा 30 वर्ष सेवावधि हटाउन गृह मन्त्रालयमा छलफल चलिरहेको भए पनि उनीहरूको जागिर नलम्बिने निश्चित भएको हो। इन्सपेक्टरदेखि डिआइजीसम्म 89 जना 30 वर्ष सेवावधिका कारण भदौ 16 गते एकसाथ बिदा हुँदैछन्। त्यसको 10 दिनपछि प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी सेमलाल गेवाली एआइजीको 56 वर्ष उमेरका कारण बिदा हुने भएका छन्। बागमती प्रदेश प्रहरी प्रमुख विष्णुकुमार केसी पनि भदौ 16 गते नै अवकाश हुनेछन्। 2051 सालमा उनले प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षकको परीक्षा दिएका थिए, तर पहिले प्रहरी सहायक निरीक्षकको नतिजा आएपछि उनी भर्ती भएका थिए। विशेष गरी एआइजीदेखि इन्सपेक्टरसम्म 90 जना एकैपटक बिदा हुने पक्का भएको छ। दर्शक महानुभावहरू, मुगुको छायानाथ रारा नगरपालिका 1मा पर्ने अल्का साँगुको गमगाड खोलामा काठको फड्के लापका तर्दै गर्दा खुट्टा चिप्लिएर नदीमा झरेका दुई युवतीको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। सोमबार दिउँसो यहाँ स्थित प्रसिद्ध धार्मिक स्थल छायानाथ धाम दर्शन गरेर फर्कने क्रममा यो घटना घटेको थियो। काठको लापका तर्दै गर्दा उनीहरू खसेको भिडियो मात्रै देख्नेले उनीहरूको सकुशल उद्धार भएको भन्दा नपत्याउन पनि सक्छन्। निकै ठूलो भेलसहित उर्लिएको गमगाड खोलामा खस्दा पनि ती दुई युवतीको करिब 200 मिटर तल सकुशल उद्धार भएको थियो। खोला निकै ठूलो थियो, अलिअलि पानी परिरहेको थियो। बिस्तारै मान्छेहरू लापका मार्फत ओहोरदोहोर गरिरहेका थिए। ती दुई युवती खस्दै गर्दा भिडियो बनाइएको थियो, तर प्रहरीले दिएको जानकारी अनुसार सोही दिन अन्य 4 जनालाई पनि खोलाले बगाएको थियो। उनीहरू सबैको पनि सकुशल उद्धार भएको प्रहरीले बताएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले केही दिनमा कृषि मन्त्रालयबाट ठूलो मात्रामा अनुदान लगेर काम नगर्नेहरूको सूची सार्वजनिक गर्ने बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री अधिकारीले ठूलो परिणाममा अनुदान लग्नेहरूले कुनै पनि काम नदेखिएको बताएका छन्। कृषि मन्त्रालयले पछिल्लो 2 देखि 5 वर्षको बीचमा अरबौं रुपैयाँ अनुदान दिएको रहेछ। 20-25 लाखको कुरा होइन, ठूलो अनुदान लिनेको 0 किलो केही पनि छैन। उनले भने, यो खोजी गरेर सार्वजनिक गर्नुपर्छ भनेर मन्त्रालयलाई अराएको छु। यदि दिँदैन भने कसले दिँदैन, म कहाँ ल्याऊ भनेको छु। केही दिनमा यो पनि सार्वजनिक हुन्छ। मन्त्री अधिकारीले दुग्ध विकास संस्थानले जनतासँग उधारमा दुध किनेर पैसा फिर्ता नतिर्न सुहाउँछ भन्दै प्रश्न पनि गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमाथि आजदेखि दफावार छलफल सुरु गर्दैछ। त्यसका लागि बिहान 11 बजे बैठक बोलाइएको छ। त्यसअघि समितिले विधेयकमा संशोधन राख्ने संशोधनकर्ता सांसदहरूसँग साउन 24 गते र 27 गते छलफल गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी र राष्ट्रिय सतर्कता केन्द्रका अधिकारीहरूसँग साउन 31 गते छलफल गरेको थियो। आजको बैठकमा गृहमन्त्री रमेश लेखक र कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियालाई बोलाइएको छ। गृहमन्त्री राज्य व्यवस्था समितिका पदेन सदस्य हुन् भने कानून मन्त्रीलाई समितिले कानूनी रायका लागि आमन्त्रण गरेको छ। विशेष गरी भ्रष्टाचार निवारण ऐनको संशोधन विधेयकमाथि आजदेखि संसदीय समितिमा छलफल हुने भएको छ। वैदेशिक रोजगारीका लागि एक वर्षमा 50,000 भन्दा बढी नेपाली युरोपका विभिन्न देशमा गएका छन्। आर्थिक वर्ष 2080-81 मा व्यक्तिगत तथा संस्थागत श्रम स्वीकृति लिएर 50,749 जना नेपाली युरोपका लागि विदेश गएका हुन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार युरोपियन युनियनमा आबद्ध 28वटै देशहरूमा नेपालीहरू श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीका लागि गएका छन्। क्रोएसिया, साइप्रस, माल्टा र रोमानिया संस्थागत मेनपावर मार्फत समेत गएका छन्। ती बाहेकका देशमा व्यक्तिगत श्रम स्वीकृति लिएर गएका हुन्। 33,647 जनाले पहिलो पटक श्रम स्वीकृति लिएर युरोप गएका छन्, जसमा 26,680 जना पुरुष, 6,967 जना महिला रहेका छन् भने 17,102 जनाले पुनः श्रम स्वीकृति समेत लिएका छन्। विशेष गरी काम गर्न एक वर्षमा 50,000 नेपाली युरोप गएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले 2084 को चुनावमा प्रतिनिधि सभाका सबै 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार खडा गर्ने आत्मविश्वास पार्टीसँग हुनुपर्ने बताएका छन्। रूपन्देहीको भैरवामा पार्टी प्रशिक्षण कार्यक्रममा बोल्ने क्रममा महामन्त्री थापाले प्रतिनिधि सभाका 165 क्षेत्रमा कंग्रेसले चुनावी तालमेल नगरी उम्मेद्वार हुनुपर्ने बताए। थापाले भने 165 निर्वाचन क्षेत्रमा कंग्रेसले उम्मेद्वार बनाउँछ, 40% भन्दा बढी मत ल्याएर 5 वर्ष एक्लै सरकार चलाउँछ। त्यति आत्मविश्वास पनि नराख्ने कंग्रेस कार्यकर्ताले पार्टीमाथि लागेका आरोप चिर्न नसकेको भन्दै उनले आरोप चिर्न नसके गठबन्धन भ्रष्टाचारीलाई डाक्सोप गर्न बनेको भन्ने भाष्य निर्माण हुन सक्ने टिप्पणी गरेका छन्। सम्बन्धित पार्टी संरचनालाई तत्स्थानको उम्मेद्वार छान्ने अधिकार दिनुपर्ने विकल्पमा पार्टीभित्र छलफल गर्नुपर्ने महामन्त्री थापाले बताएका छन्। त्यसैगरी नेपाली कंग्रेसले पार्टीबाट उम्मेद्वार भई विभिन्न तहमा जनप्रतिनिधि भएकाहरूको काम प्रभावकारी बनाउने संयन्त्र बनाउने तयारी गरेको छ। वडा अध्यक्षदेखि मन्त्रीसम्मका काम प्रभावकारी बनाउन संयन्त्र बनाउन लागि परेको हो। अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी आजसम्म 193 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 27, मध्य प्रदेशमा 8, बागमती प्रदेशमा 34, गण्डकी प्रदेशमा 56, लुम्बिनी प्रदेशमा 37, कर्णाली प्रदेशमा 13 जना र सुदूरपश्चिम प्रदेशमा 15 जना गरी जम्मा 193 जनाको मृत्यु भएको हो। भारतका प्रसिद्ध धर्मगुरु कालिदास बाबा स्वामी 108 कृष्णानन्दजी महाराजले पशुपतिमा गएर चन्दन लगाउने नेपालका नेताहरूले संसदमा गएर धर्मनिरपेक्षताको माग गर्नु अस्वाभाविक भएको बताएका छन्। पत्रकार सम्मेलन गर्दै उनले नेताहरूले आफूलाई भेट्न पशुपति कोटियोमा आएर चन्दन लगाएको उल्लेख गरे। उनले चन्दन लगाएर संसदमा जाने अनि धर्मनिरपेक्षताको माग गर्ने भूल नगर्न अनुरोध समेत गरेका छन्। उनले अहिले नेपालमा विभिन्न अनैतिक काम र भ्रष्टाचार भइरहेको कारण राष्ट्र जर्जरको अवस्थामा रहेको बताए। नेपाललाई हिन्दू राष्ट्र कायम गर्नका लागि अन्तिम साससम्म लड्ने उनको प्रतिबद्धता छ। कोशी प्रदेशमा मन्त्रालय फुटाएर 11वटा बनाउने तयारी गरिएको छ। नेपाली कंग्रेस र नेकपा एमालेको शीर्ष तहमा भएको सहमति अनुसार कोशीमा 9वटा मन्त्रालय थपेर 11वटा बनाउने तयारी भएको दुवै दलका नेताहरूले बताएका छन्। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाएर सहरी विकास मन्त्रालय बनाउने तयारी छ। उद्योग, कृषि र सहकारी मन्त्रालयबाट फुटाएर उद्योग मन्त्रालय बनाउने तयारी छ। दुई दलका बीचमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट कानुन अलग गर्ने बारेमा पनि छलफल भएको छलफलमा सहभागी नेता निकट स्रोतको भनाइरहेको छ। कोशी सरकारमा सहभागी हुने निर्णय गरेको नेपाली कंग्रेस आन्तरिक भागभण्डा नमिलेका कारण सरकारमा सहभागी भएको छैन। मन्त्रालयको संख्या थप गर्ने विषयमा कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीले दुई चरणमा छलफल गरिसकेका नेपाली कंग्रेसका कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले बताएका छन्। विशेष गरी कोशीमा भागभण्डा मिलाउन दुई मन्त्रालय थप्ने तयारी गरिएको छ। कक्षा 12 को नतिजामा चित्त नबुझेपछि करिब 40,000 परीक्षार्थीले पुनर्एकका लागि निवेदन दिएका छन्। राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 ले 18 साउनमा प्रकाशित गरेको नतिजामा चित्त नबुझाएका करिब 40,000 जनाले पुनरेक माग गर्दै आवेदन दिएका हुन्। पुनरेकका लागि आवेदन दिने विद्यार्थी संख्या अहिलेसम्मकै धेरै रहेको परीक्षा नियन्त्रक कक्षा 12 कृष्ण प्रसाद शर्माले बताए। पुनरेक गर्न आवेदन दिने विद्यार्थी संख्या अहिलेसम्मकै बढी हो। अनलाइनमा आवेदन दिन पाउने सुविधाका कारण धेरै भएका हुन्। जहाँबाट पनि आवेदन दिन सक्ने भएपछि सुविधा उपभोग गरे भन्दै उनले भनेका छन्। कार्यालयले 22 साउनसम्म आवेदन दिएका 7,000 विद्यार्थीको पुनरेकको नतिजा सार्वजनिक गरिसकेको छ। नतिजा अनुसार अहिलेसम्म 55 जनाको नतिजा परिवर्तन भएको छ। यद्यपि अहिले भने कक्षा 12 का करिब 40,000ले पुनरेकका लागि निवेदन दिएका छन्।
फुआद शुक्रलाई फोन गरेर सातौं तलामा पठाएर इजरायलले हत्या गरेको the wall street जर्नलले खुलासा गरेको छ। लेबनानको राजधानी बेरुतमा एउटा आवासीय भवनको सातौं तलामा हवाई आक्रमण गरेर जुलाई 30मा इजरायलले शुक्रको हत्या गरेको थियो। गोलन हाइट्समा जुलाई 27मा 12 केटाकेटीहरूको ज्यान जाने गरी भएको रकेट हमलाको बदला लिन इजरायलले हिजबुल्लाहका सर्वोच्च सैन्य कमान्डर फुआद शुक्रको हत्या गरेको बताएको छ। सन् 2023 अक्टोबर 7मा हमासले नेपालका 10 जना र केही विदेशका साथै 1200 इजरायलीको ज्यान लिने गरी इजरायलमा आक्रमण गरेको थियो भने त्यसपछि हमासको समर्थनमा हिजबुल्लाहले लगातार इजरायलमा रकेट प्रहार गरिरहेको छ। विशेष गरी हिजबुल्लाहका सर्वोच्च सैन्य कमान्डरलाई सातौं तलामा पठाएर इजरायलले हत्या गरेको खुलासा भएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा मेयरको हस्ताक्षर सहित सञ्चालनको नक्कली कागजपत्र बनाउने एक व्यवसायी पक्राउ परेका छन्। मेयर जबिलाल थापाले दिएको उजुरीका आधारमा पक्राउ परेका ती व्यवसायीले वडा अध्यक्ष सहित 3 जनाको मिलिमत्व रहेको बयान दिएपछि उनीहरू 3 जना फरार छन्। भूमिका स्थानमा रहेको चुनढुङ्गा उत्खनन अनुमति पत्र नक्कली प्रमाणमा व्यवसायी पक्राउ परेपछि अर्घाखाँचीमा नयाँ तरङ्ग आएको हो। भूमिका स्थान नगरपालिका 9 पातले खोलामा रहेको चुनढुङ्गा उत्खननको अनुमति पत्र नक्कली रहेको भन्दै नगरपालिकाका प्रमुख जबिलाल थापाले नै प्रहरीमा उजुरी दिएपछि छानबिन गर्न प्रहरीले कम्पनीका प्रतिनिधि नवाफ अलीलाई पक्राउ गरेको हो। थापा राष्ट्रिय जनमोर्चा पार्टीबाट निर्वाचित भएका हुन्, तर उनको निवेदनका आधारमा पक्राउ परेका अलीले जनमोर्चाबाटै निर्वाचित वडाध्यक्ष र अन्य दुईजना जनमोर्चाकै नेतालाई पोलेपछि थापालाई यो विषयले तनाव पुर्याएको छ। अलीले दिएको बयानका आधारमा चुनढुङ्गा उत्खनन अनुमति पत्र नक्कली प्रमाणपत्रमा थप अनुसन्धान गर्न भन्दै 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पक्राउ परेका अलीले बयानका क्रममा आफूलाई नगरेको अनुमति सहितको पत्र दिएको बताएपछि 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। विराटनगरको बाल सुधार गृहबाट दुई बालक भागेका छन्। कानुनी विवादमा जिल्ला अदालतको फैसला र आदेश अनुसार सुधार गृहमा राखिएका दुईजना बालक मंगलबार दिउँसो पर्खाल नागेर भागेका हुन्। प्रहरीका अनुसार कर्तव्यजान तथा डाँका मुद्दामा सजाय तोकिएका र जबरजस्ती करणी मुद्दामा पूर्वपक्षका लागि सुधार गृहमा रहेका बालक फरार भएका हुन्। दुवैको उमेर 16 वर्ष छ। भागेका बालक सुनसरीका हुन्। अदालतले कोशी गाउँपालिकाका बालकलाई 12 वर्ष 6 महिना कैद सजाय सुनाएको थियो। बराह क्षेत्र नगरपालिका 11 घर भएका बालकलाई जबरजस्ती करणी मुद्दामा अदालतले गत असार 28 गते पूर्वपक्षका लागि सुधार गृहमा पठाउन आदेश दिएको थियो। सुधार गृहका प्रमुख मिलन चौहानका अनुसार सुधार गृहभित्र रहेको विद्यालयमा अतिरिक्त क्रियाकलाप चलिरहेका बेलामा दुवैजना मंगलबार दिउँसो 3 बजेतिर भागेका हुन्। मोरङ प्रहरी प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले फरार भएका बालकहरूको खोजी भइरहेको बताए। सुधार गृहको क्षमता 50 जनाको छ, तर हाल 238 जना बालक त्यहाँ रहेका छन्। योगी पाइलट बाबाको निधन भएको छ। मंगलबार दिउँसो 2 देखि 3 बजेको बीचमा मुम्बई स्थित कोकिलाबेन अस्पतालमा उनको निधन भएको निजी चिकित्सक डाक्टर अनिल मिश्रले जानकारी दिए। डाक्टर मिश्रका अनुसार पाइलट बाबालाई उक्त अस्पतालमा 1 महिना 8 दिनसम्म आइसियुमा राखेर उपचार गरिएको थियो। 86 वर्षका उनी लामो समयदेखि मधुमेहको समस्याबाट पीडित थिए। पछिल्लो समय छातीमा खराबी देखिएपछि अस्पताल भर्ना गरिएको थियो। पाइलट बाबाको अन्त्येष्टि आज भारतकै हरिद्वारमा हुने डाक्टर मिश्रले जानकारी दिए। पाइलट बाबाको आधिकारिक फेसबुक पेजमा पनि उनको निधन भएको उल्लेख गरिएको छ र अनुयायीहरूलाई शान्त रहन अपील गरिएको छ। राजदूत सिफारिस समावेशी नभएको भन्दै संसदीय सुनवाई समितिमा उजुरी परेको छ। गत साउन 30 गते सुनवाई समितिले प्रस्तावित 17 जना राजदूत विरुद्ध 10 दिने उजुरी आह्वान गरेको थियो। यसअनुसार उजुरी दिने म्याद नै भदौ 7 गतेसम्म रहेको छ। आजसम्म दुईवटा उजुरी परेको समिति सचिवालयले जनाएको छ, जसमा एउटा व्यक्ति केन्द्रित उजुरी रहेको छ भने एउटा उजुरीमा राजदूत सिफारिस गर्ने मन्त्री परिषदको निर्णयमाथि प्रश्न गरिएको छ। राजदूत सिफारिस गर्दा किन समावेशीलाई ख्याल गरिन भन्ने एउटा उजुरी परेको छ, समिति सचिवालय स्रोतले भन्यो। यसअघि पनि समावेशिताको प्रश्न उठाएर समितिमा उजुरीहरू परेका थिए। 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा मंगलबार बंगलादेशले श्रीलङ्कालाई 2-0 पराजित गरेपछि नेपाल एक खेल अघि नै सेमिफाइनलमा प्रवेश गरेको छ। यसअघि समूहको पहिलो खेलमा नेपालले श्रीलङ्कालाई 1-0 पराजित गरेको थियो। बंगलादेशले पनि श्रीलङ्कालाई हराएपछि दुवै टोलीले समूहको अन्तिम खेल अघि नै सेमिफाइनलमा स्थान पक्का गरेका हुन्। लगातार दुई हारपछि श्रीलङ्का भने समूह चरणबाटै बाहिरिएको छ। अब बिहिबार नेपाल र बंगलादेश बीचको खेलले समूह एकको विजेताको टुङ्गो लाग्नेछ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा भएको खेलमा बंगलादेशले दुवै हाफमा 1-1 गोल गरेको थियो। खेलको 27औं मिनेटमा मिराजुल इस्लामले राबी होसेन राहुलको पासमा गोल गर्दै बंगलादेशलाई अग्रता दिलाएका थिए। विशेष गरी बंगलादेशले श्रीलङ्कालाई हराएपछि नेपाल सेमिफाइनलमा प्रवेश गरेको छ। सिन्धुलीको मरेड गाउँपालिका 1 टुँडीखेल बस्ने 22 वर्षीय महिलाको भिरबाट लडेर मृत्यु भएको छ। जंगलमा गोठालो जाने क्रममा भिरबाट लडेर 30 मिटर तल झरेकी उनको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक डीएसपी अनिल कुमार खड्काले बताए। घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ।
कोशीमा सङ्कटापन्न सूचीमा रहेको माछाको एक प्रजाति भेटिएको छ। कोशी नदीमा भेटिएको र आसपासका नदीमा पाइन सक्ने यो माछा नेपालका लागि नयाँ प्रजाति भएको पाइएको छ। क्याटफिस समूहमा पर्ने एम्ब्लिसेम्स अरुणाचलेन्स वैज्ञानिक नाम रहेको सो माछालाई विश्व संरक्षण सङ्घ IUCNले पृथ्वीबाटै सङ्कटापन्नको सूचीमा राखेको छ, जसको तत्काल संरक्षण नगरे लोप हुने उल्लेख गरिएको छ। अनुसन्धानकर्ताका अनुसार भारतमा मात्र पाइने विश्वास गरिएको अरुणाचलेन्स माछा नेपालमा भेटिएको हो। अनुसन्धानकर्ता जस हाङ लिम्बू, दीपक राजवंशी, लक्ष्मण खनाल, रामचन्द्र अधिकारी, सुनिता थापा लगायतले उक्त माछा नेपालमा भेटिएको पुष्टि गरेका छन्। विशेष गरी लोपोन्मुख माछा कोशीमा भेटिएको छ। धनुषा र सिराहा जोड्ने कमला नदीमा नयाँ पुल निर्माण गर्न माग गर्दै कर्मचारी, जनप्रतिनिधि एवं अभियन्ताहरू प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि आमरण अनसनमा बसेका छन्। सिराहा नगरपालिकाका इन्जिनियर प्रवीण कुमार यादवको नेतृत्वमा सिराहा नगरपालिका र औरही गाउँपालिकाका 10 जना स्थानीय तथा जनप्रतिनिधिहरू आमरण अनसनमा बसेका हुन्। बाढीले भत्काएको निर्माणाधीन पुलमा धेरै प्राविधिक त्रुटि रहेको र उक्त पुलमा मुद्दा समेत चलिरहेको हुँदा प्रदेश सरकारसँग नयाँ पुल निर्माणको माग राखेका छन्। 4.5 महिनादेखि गण्डकीका दुई मन्त्रालय मन्त्रीविहीन रहेका छन्। पोखरालाई पर्यटन राजधानी घोषणा गरेकै समयदेखि गण्डकी प्रदेशमा पर्यटन मन्त्री छैनन्। केन्द्रमा सत्ता समीकरण फेरिएका कारण अल्पमतमा परेसँगै सुरेन्द्र राज पाण्डे गत चैत 22 गते मुख्यमन्त्री पदबाट राजीनामा दिँदा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयबाट मन्त्री दिपेन्द्र बहादुर थापा पनि विदा भएका थिए। मुख्यमन्त्रीमा फेरि पाण्डेको कमब्याक हुँदा सो मन्त्रालय भने हालसम्म पनि मन्त्रीविहीन बनेको छ। यसैगरी सोही समयदेखि कृषि तथा भूमि व्यवस्था मन्त्रालय पनि मन्त्रीविहीन छन्। त्यति बेलामा विभागीय मन्त्री महेन्द्र दोत जीसी पाण्डेको राजीनामासँगै बाहिरिएका थिए। यी दुवै मन्त्रालय मन्त्रीविहीन भएको 4.5 महिना भइसकेको छ भने यो वर्षको बजेट निर्माण पनि मन्त्रीविहीनै गरिएको छ। दैनिक कामकाज नरोकी पनि मन्त्रीले गर्नुपर्ने नीतिगत निर्णय र जिल्ला स्थित कार्यालयहरूको मोनिटरिङमा असर परेको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। खाना खाने बित्तिकै सुत्ने गर्नुभएको छ भने तपाईँले यो कुरामा ख्याल राख्नुहोला। यो मौसममा अधिकांशलाई खाना खाने बित्तिकै निन्द्रा लाग्ने गर्दछ। खाना खान साथ सुत्न खोज्ने हामी प्राय सबैको बानी हुन्छ। खाना खाने बित्तिकै सुत्दा गजबको निन्द्रा पनि लाग्छ, तर खाना खाजा खाने बित्तिकै सुत्ने बानी गलत भएको चिकित्सकहरू बताउँछन्। अझ बेलुकी खाना खाएपछि अधिकांशको दैनिक रुटिन नै आराम गर्ने वा सुत्ने हुन्छ। हुन त चिकित्सकहरू बेलुकी समेत खाना खाने बित्तिकै नसुत्न सल्लाह दिन्छन्। खाना खाए लगत्तै सुत्ने गर्दा यसले पाचन प्रक्रियामा समस्या सिर्जना गर्ने चिकित्सकको भनाइ छ। खाना खाने बित्तिकै हरेकलाई निन्द्रा लाग्छ भन्ने हुँदैन, तर अधिकांश मानिसलाई खाना खाने बित्तिकै निन्द्रा लाग्छ। यस्तो बानीलाई फुड कोमा भनिन्छ। खाना खाने बित्तिकै आखिर किन निन्द्रा लाग्छ त? खानामा हुने अत्याधिक मात्राको कार्बोहाइड्रेटका कारण खाना खाएपछि शरीरमा इन्सुलिन बन्न थाल्छ, जसले ट्रिप्टोफेन निर्माण गरी मस्तिष्कमा पुर्याउँछ। मस्तिष्कमा पुगेपछि सेरोटोनिन बनी मेलाटोनिनका कारणले मानिसलाई बिस्तारै निन्द्रा लाग्दै जान्छ। यसबाट कसरी बच्ने त? चिकित्सकका अनुसार खाना खाने बित्तिकै निन्द्रा लाग्ने बानी हटाउन फुड कोमाबाट छुटकारा पाउने उपाय जान्नुपर्छ, जसका लागि आफूले खाँदै गरेको खानाको बारेमा जानकारी राख्नुपर्दछ। यसरी निन्द्रा लाग्ने बानीबाट बच्न खानाको मात्रामा पनि ध्यान दिनुपर्छ। एकैसाथ अत्याधिक मात्रामा खाना खान हुँदैन। डाइटमा समेत ध्यान पुर्याउनुपर्छ। खाना खाएपछि सकेसम्म सुत्ने वा आरामसँग बस्ने गर्नु हुँदैन, बरु एकछिन हिँडडुल गर्नु उत्तम हुन्छ, जसका कारण खाना राम्ररी पच्नुका साथै रगतमा सुगरको मात्रा पनि कम हुन्छ। यसमा तपाईँहरूले विशेष ध्यान दिन जरुरी छ। दर्शक महानुभावहरू, यो खबर एकदमै धेरै महत्त्वपूर्ण भएकाले तपाईँले आफ्ना छरछिमेक, साथीभाइ, दाजुभाइ, आफन्तसँगै सामाजिक सञ्जाल Facebook, Twitter, WhatsApp, Instagram, Messenger लगायतका विभिन्न सामाजिक सञ्जालहरूमा सक्दो सेयर गर्नुहोला। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान र साँझ हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।